नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 8 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट पाठ 1 सार्क गतिविधिको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ सार्क एन्ड इट्स एक्टिभिटिज, यानि सार्क गतिविधि। यस टपिक अन्तर्गत आज हामी सार्कको परिचय र यस अन्तर्गत सदस्य राष्ट्रहरूको बारेमा अध्ययन गर्नेछौँ। सँगसँगै हामी सार्कको बडापत्र, उद्देश्य र सिद्धान्तको बारेमा पनि छलफल गर्नेछौँ। त्यस सँगसँगै अन्तिममा हामी सार्कको 17औं र 18औं सार्क सम्मेलन घोषणापत्रको बारे जानकारी पनि लिनेछौँ। सर्वप्रथम जानौं सार्क भनेको के हो। What is SAARC stands for? सार्कको full form यानि पूरा नाम South Asian Association for Regional Cooperation हो र यो क्षेत्रीय संस्था हो जुन दक्षिणी एसियाली मुलुकद्वारा स्थापना भएको थियो र यसले विभिन्न दक्षिणी एसियाली मुलुकहरूको लागि विभिन्न किसिमको कामहरू गर्दछ। सार्क अन्तर्गत विभिन्न राष्ट्रहरू सम्मिलित छन्। सार्क अन्तर्गत विभिन्न राष्ट्रहरू पर्दछन्। विभिन्न दक्षिण एसियाली राष्ट्रहरू पर्दछन्, जसमा इन्डिया, नेपाल, भुटान, बंगलादेश, श्रीलंका, मालदिभ्स र पाकिस्तान पर्दथे। यी 7 राष्ट्रहरूबाट सार्कको स्थापना भएको थियो। तर 2005मा बंगलादेशको ढाकामा भएको 13औं शिखर सम्मेलनले अफगानिस्तानलाई पनि आफ्नो सदस्यता प्रदान गरी 8औं सदस्यको रूपमा अपनाएको थियो। तसर्थ हाल सार्क अन्तर्गत विभिन्न 8 राष्ट्रहरू रहेका छन्। कुन कुन रहेछन् त भाइ बहिनीहरू? इन्डिया, भुटान, बंगलादेश, श्रीलंका, मालदिभ्स, पाकिस्तान र अन्तिममा सदस्यता प्राप्त गर्ने अफगानिस्तान। सार्कको स्थापना सन् 1975 डिसेम्बर 8मा बंगलादेशको ढाकामा भएको प्रथम शिखर सम्मेलनबाट भएको थियो। सार्कको अफिस यानि सचिवालय, जसलाई सेक्रेटेरिएट अफिस, जहाँबाट सार्कको सञ्चालन हुन्छ, त्यो हाम्रो काठमाडौँमा अवस्थित छ। यहीँबाट विभिन्न सार्कको कार्यक्रमहरू, मिटिङ्सहरू र सार्क रिलेटेड डिफरेन्ट प्रोग्राम्सहरू यही सेक्रेटेरिएट अफिसबाट नै सञ्चालित हुने गर्दछ। र हालको सार्क सेक्रेटरी जेनरल हुनुहुन्छ अमजद हुसेन र उहाँलाई 1 मार्च 2017 देखि यो पदमा राखिएको हो। योभन्दा अघि नेपालको अर्जुन बहादुर थापा सार्क सेक्रेटरी जनरलको रूपमा काम गर्नुहुन्थ्यो। अब कुरा गरौँ सार्कको विभिन्न चार्टर यानि बडापत्र, त्यसरी नै सार्कको अब्जेक्टिभ्स यानि सार्क अन्तर्गत कस्तो खालके उद्देश्य लिएर सार्क स्थापना भएको छ, त्यसरी नै सार्कको विभिन्न अर्ग्यान्सहरू, सार्कको विभिन्न अङ्गहरू र सार्कको प्रिन्सिपल्स यानि सार्कको विभिन्न सिद्धान्तहरूको बारेमा। पहिलो कुरा गरौँ हामी वडापत्र यानि चार्टर। सार्कको संविधानलाई नै वडापत्र भनिन्छ र सार्कको संविधान अन्तर्गत सार्कको वडापत्र 10वटा धारामा यानि आर्टिकल्समा यसलाई व्यवस्थित बनाइएको छ। त्यसरी नै सार्कको अब्जेक्टिभ्स यानि उद्देश्यको कुरा गर्नुपर्दा केही दक्षिण एसियामा अवस्थित मुलुकहरू जस्तै मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलंका, अफगानिस्तान, बंगलादेश, भुटान र इन्डिया जस्ता मुलुकहरू आपसी सम्बन्ध विकास गर्न, आपसी सहयोग गर्न र एकै किसिमका समस्याहरूलाई आपसी समझदारीले अन्त्य गर्नका लागि सार्कको स्थापना भएको हो। र यसका केही उद्देश्यहरूको बारेमा कुरा गर्नुपर्दा पहिलो सार्कको उद्देश्य रहेको छ दक्षिण एसियाली क्षेत्रको आर्थिक तथा सामाजिक विकास। यो सार्कको पहिलो उद्देश्य हो। त्यसरी नै दोस्रो उद्देश्य रहेको छ आर्थिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा आपसी सहयोग र प्रोत्साहन। यो रहेको छ सार्कको दोस्रो उद्देश्य। अर्को उद्देश्य रहेको छ सार्क सदस्यसँग सञ्चारको वृद्धि र जानकारी आदान प्रदानको विकास। एकअर्कासँग सहयोगको भावना र सार्क सदस्यसँग धेरैभन्दा धेरै कम्युनिकेसन र इन्फर्मेसन सेयरिङको उद्देश्य पनि सार्कको एउटा मुख्य बुँदामा पर्दछ। त्यसरी नै अर्को हामीले भर्खरै कुरा गर्यौं सार्कको विभिन्न अब्जेक्टिभ्सको बारेमा। ल अब कुरा गरौँ सार्कको अर्ग्यान्स यानि अङ्ग। हाम्रो शरीरमा पनि विभिन्न किसिमका अङ्गहरूले काम गर्दछन्, जसको कारणले हामीलाई हाम्रो कामहरू सहज हुन्छ। त्यसरी नै सार्कको पनि विभिन्न किसिमका अर्ग्यान्सहरू जुन धेरै इम्पोर्टेन्ट र त्यसै अन्तर्गत सार्कले आफ्नो विभिन्न किसिमको गतिविधिहरूलाई चलाउने काम गर्दछ। पहिलो अङ्ग रहेको छ यानि first organ nation meetings of the head of the government or summit यानि राष्ट्र सरकार प्रमुखको बैठक या भनौँ शिखर सम्मेलन। त्यसरी नै अर्को अङ्गको रूपमा रहेको छ काउन्सिल अफ मिनिस्ट्री यानि मन्त्री परिषद। यो पनि एउटा मुख्य अर्ग्यानको रूपमा हामी लिन सक्छौँ। अर्को अर्ग्यान रहेको छ स्ट्यान्डिङ कमिटी यानि स्थायी समिति। यसले पनि विभिन्न सार्क एक्टिभिटिजहरू गर्नलाई मद्दत पुर्याउँछ। त्यसै गरी अर्को अर्ग्यान रहेको छ टेक्निकल कमिटी यानि प्राविधिक समिति र अन्तिममा रहेको छ सार्क सेक्रेटेरिएट यानि सार्क सचिवालय, जसलाई मैले अघि पनि भने यस अफिसद्वारा, यस सचिवालयद्वारा विभिन्न सार्कको गतिविधि सञ्चालित गर्ने काम गरिन्छ। ल, यी त थिए विभिन्न किसिमका सार्कका अर्ग्यान्सहरू यानि अङ्गहरू जसको बिना सार्कले कुनै पनि आफ्नो सार्क एक्टिभिटिजहरू गर्न सक्दैन। तसर्थ यी अर्ग्यान्सहरूले सार्क एक्टिभिटिजमा एकदमै इम्पोर्टेन्ट र भाइटल रोल प्ले गरेका हुन्छन्। अब कुरा गरौँ सार्कको प्रिन्सिपल्सको बारेमा। हरेक संस्थाको आफआफ्नो सिद्धान्त हुन्छ र यो सिद्धान्त अन्तर्गत नै उनीहरूले आफ्नो विभिन्न किसिमका संस्थागत क्रियाकलापहरू गर्ने गर्दछन् र सार्क अन्तर्गत पनि केही सिद्धान्तहरू रहेका छन्। र प्रथम रहेको छ इक्वल प्रायोरिटी यानि समान प्राथमिकता। यस अन्तर्गत जति पनि मुलुकहरू छन् उनीहरूको सिद्धान्त भनेको सबै देशहरू र देशको कुनै पनि क्रियाकलापलाई समान प्राथमिकता दिने, कुनै पनि ठुलो सानो भन्ने डिस्क्रिमिनेसन यस सार्क अन्तर्गत हुँदैन। अर्को रहेको छ टेरिटोरियल इन्टिग्रिटी यानि प्रादेशिक निष्ठा। त्यसरी नै अर्को प्रिन्सिपल रहेको छ पोलिटिकल इन्डिपेन्डेन्स यानि राजनैतिक स्वतन्त्रता। कुनै पनि राष्ट्रलाई आफ्नो देशको राजनीतिक क्रियाकलापहरू गर्न पुरै अनुमति छ। त्यसरी नै अर्को रहेको छ म्युचुअल बेनिफिट यानि आपसी लाभ। कुनै पनि क्रियाकलाप यदि सार्क अन्तर्गत हुन्छ भनेदेखि त्यसलाई आपसमा रहेका मुलुकहरूमा समान रूपमा लिने गरिन्छ र त्यसको आपसी लाभ यानि म्युचुअल तरिकाबाट त्यसको लाभ उठाउने गरिन्छ। त्यसरी नै अर्को रहेको छ सोभरेन इक्वालिटी यानि सार्वभौम समानता, सबैलाई इक्वल राइट्स र इक्वल प्रायोरिटी। अर्को प्रिन्सिपल रहेको छ नन इन्टरफेरेन्स यानि गैर हस्तक्षेप। कुनै पनि मुलुकले आफ्नो मुलुक बाहेक अरू मुलुकको राजनीतिक क्रियाकलापहरूमा इन्टरफियर गर्न नपाइने, यानि केही कुराहरूमा विरोध गर्न सार्क अन्तर्गत पाइँदैन। ल, यी थिए विभिन्न किसिमका सार्कका सिद्धान्तहरू जुन एकदमै राम्रा छन् र यसले पक्कै पनि हाम्रो विभिन्न एसियाली, दक्षिण एसियाली देशहरूको लागि भविष्यमा पनि राम्रो उपलब्धि दिनेछ। अब कुरा गरौँ सार्क समिट भनेको के हो, यानि सार्क सम्मेलन। हरेक 3 वर्षको अवधिमा हुने सार्क सम्मेलनमा 8वटै राष्ट्रका मुलुकका प्रतिनिधिहरू यानि प्रमुखहरू एकै ठाउँमा जम्मा भई आफ्नो देशको विभिन्न समस्या र त्यसका समाधानहरूको बारेमा बैठक बस्नेलाई नै सार्क शिखर सम्मेलन भनिन्छ। हालसम्म 18वटा शिखर सम्मेलन भइसकेको छ। पहिलो सम्मेलन बंगलादेशको राजधानी ढाकामा भएको थियो र पछिल्लो यानि 17औं सार्क सम्मेलन मालदिप्सको अड्डुमा सन् 2014 नोभेम्बर 10 र 11 मा भएको थियो। 17औं सार्क सम्मेलनको मुख्य थिम रहेको थियो बिल्डिङ ब्रिजेस र यस कार्यक्रमलाई प्रधानमन्त्री बाबुराम भट्टराईले हेड अफ the government भएर रिप्रेजेन्ट गर्नु भएको थियो। अब जानौं 17औं सार्क सम्मेलन सम्बन्धी जानकारी। हामी सबैले हरेकचोटि भएको सार्क सम्मेलन अन्तर्गत के कस्ता गतिविधिहरू भए भन्ने बारेमा जान्न अत्यन्त आवश्यक छ र 17औं सार्क सम्मेलन अन्तर्गत विभिन्न किसिमका क्रियाकलाप यस प्रकार छन्। 17औं सार्क सम्मेलन या भनौं शिखर सम्मेलन मालदिप्सको अड्डु एटोल टापुमा सन् 2011 नोभेम्बर 10 र 11 मा भएको थियो। तदनुसार 2068 साल कार्तिक 24 र 25 मा सम्पन्न भएको थियो। त्यसबेला नेपालको तर्फबाट नेतृत्व नेपालको तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले गर्नुभएको थियो। तत्कालीन सार्क महासचिव मालदिप्सको फतिमाथ धियना सैयदले आफ्नो पद राजीनामा दिइसकेपछि 2068 साल फागुन 29 गतेदेखि उनको राजीनामा पश्चात अहमद सलिम सार्क महासचिवको पोस्टमा नियुक्त हुनुभएको थियो। अहमद सलिमको राजीनामापछि सार्कको महासचिव हाम्रो नेपालको तर्फबाट अर्जुन बहादुर थापा यस पोस्टको लागि नियुक्त हुनुभएको थियो र हाल अर्जुन थापा पछि सार्क महासचिव हुनुहुन्छ, प्रेजेन्ट सार्क सेक्रेटरी जेनरल हुनुहुन्छ अमजद हुसेन। उहाँ अहिले हालको सार्क महासचिवको रूपमा काम गरिरहनु भएको छ। सार्कको 17औं सम्मेलनले 20 बुँदे घोषणापत्र जारी गरेको थियो। तीमध्ये केही मुख्य कुराहरू यस प्रकार रहेका छन्। 17औं सार्क सम्मेलन अन्तर्गत 20 बुँदे घोषणापत्रमा विभिन्न कुराहरूको बारेमा, विभिन्न कुराहरूमा रहेर, विभिन्न बुँदाहरूमा रहेर कुराकानी भएको थियो र प्रथम रहेको थियो सार्क खाद्य प्रभावकारी बनाउने, खाद्यलाई लिएर खाद्यान्न कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा बुँदा कुरा भएको थियो। त्यसरी नै अर्को रहेको छ सार्क मिडिया दिवस तोक्ने र त्यस सँगसँगै क्षेत्रीय सम्मेलन गर्ने बारेमा पनि कुराकानी भएको थियो। त्यसरी नै आतंकवादका विषयमा साझा अवधारणा पनि तयार गर्ने बुँदामा उल्लेख भएको थियो। त्यसरी नै 17औं सार्क सम्मेलनको मूल नारा यानि थिम जुन बिल्डिङ ब्रिज अन्तर्गत थियो, त्यसलाई सार्थक तुल्याउने पनि यो सम्मेलनको विशेष बुँदामा रहेको थियो। त्यसरी नै ऊर्जा सहयोग आदान प्रदान गर्ने, महिला तथा बालबालिका बेचबिखन विरुद्ध अभियान चलाउने जस्ता विभिन्न कुराहरूको बारेमा घोषणापत्र अन्तर्गत जारी गरिएको थियो। यस विशेष बुँदा सँगसँगै सार्क सम्मेलनमा हस्ताक्षर भएका चारवटा थप सहमति पनि यस प्रकार रहेका थिए। प्रथम, प्राकृतिक प्रकोपका लागि तत्काल उद्धार गर्ने, त्यसरी नै औद्योगिक उत्पादनमा एकरूपता गर्ने, सार्कद्वारा बीज बैंकको स्थापना गर्ने र अन्तिममा क्षेत्रीय मानकलाई सुदृढ तरिकाले चलाउने। र यी थिए विभिन्न 17औं सार्क सम्मेलन सम्बन्धीको विशेष जानकारी। र हामीलाई थाहा छ सार्कको 18औं सम्मेलन पनि समाप्त भइसकेको छ। र अब 17औं सार्क सम्मेलन सँगसँगै 18औं सार्क सम्मेलनको बारेमा नि थोरै जानकारी लिउँ है त। 18औं सार्क सम्मेलन नेपालको राजधानी काठमाडौँमा 26 देखि 27 नोभेम्बर सन् 2014, नोभेम्बर 26 देखि 27, तदनुसार 2071 साल मङ्सिर 10 र 11 मा भएको थियो। 3 वर्षको लामो अन्तरालपछि हुने भएको शिखर सम्मेलनमा सार्कका आठैवटा देशका राष्ट्राध्यक्षहरूले भाग लिनुभएको थियो। हरेक वर्ष जस्तै 18औं सार्क सम्मेलन अन्तर्गत पनि 18औं सार्क सम्मेलनले 36 बुँदे घोषणापत्र, काठमाडौँ घोषणापत्र भनी जारी गरेको थियो। काठमाडौँको तर्फबाट कार्यक्रमको मुख्य मेजबानी यानि नेतृत्व तत्कालीन प्रधानमन्त्री सुशील कोइराला ज्यूबाट भएको थियो र प्रधानमन्त्रीको पोस्ट र सार्क सम्मेलनमा हाम्रो सुशील कोइरालाज्यूको अन्तिम नेतृत्व, उहाँको अन्तिम नेतृत्व रहेको थियो, किनकि अहिले उहाँ हाम्रो सामु हुनुहुन्न र राष्ट्रले पनि उहाँलाई एउटा महत्त्वपूर्ण लिडरको रूपमा सदैव याद गर्नेछ। अब 18औं सार्क सम्मेलन अन्तर्गत 36 बुँदे घोषणापत्र मध्ये मुख्य मुख्य कुराहरूको बारेमा थोरै जानकारी लिउँ न त। प्रमुख बुँदाहरूको रूपमा रहेको थियो प्रथम क्षेत्रीय सहयोग यानि रिजनल कोअपरेसन, जुन सार्कमा एकदमै महत्त्वपूर्ण बुँदाको रूपमा लिइन्छ। त्यसरी नै दोस्रो थियो SAUEU यानि दक्षिण एसिया आर्थिक सङ्घको स्थापना। त्यसरी नै तेस्रो बुँदा अन्तर्गत मुख्य रहेको थियो सार्क विकास कोष। यी बुँदाहरू अत्यन्त महत्त्वपूर्ण थिए। त्यस सँगसँगै चौथोमा थियो कृषि र खाद्यको विकास र सुरक्षा, जुन हामी 17औं सार्क सम्मेलनमा पनि महत्त्वपूर्ण बुँदाको रूपमा देख्न सक्छौँ। त्यसरी नै अर्को थियो गरिबी उन्मूलन, त्यस सँगसँगै अर्को थियो सार्क प्रक्रियाहरूलाई सुदृढ बनाउने। यो पनि हरेक देशको एकदमै महत्त्वपूर्ण विषयको रूपमा हामी लिन्छौँ, आतंकवाद। तसर्थ अर्को बुँदाको रूपमा महत्त्वपूर्ण डिस्कसन थियो आतंकवाद र ट्राफिक राष्ट्रिय अपराध विरुद्ध जोड दिने। त्यस सँगसँगै अर्को थियो पर्यटकीय विकास, जुन हरेक देशको एउटा महत्त्वपूर्ण विकास अन्तर्गत पर्दछ र यसमा रहेर पनि सार्क मेम्बर्सहरूले विशेष चासो देखाएका थिए। र त्यस सँगसँगै सामाजिक सुरक्षा, जुन हरेक देशमा अत्यन्त आवश्यक कुरा अन्तर्गत पर्दछ, र त्यस सँगसँगै महिला र बालबालिकाको विकास र सुरक्षा। 36 बुँदे घोषणापत्र अन्तर्गत केही प्रमुख बुँदाहरू यस प्रकार रहेका थिए। ल त भाइ बहिनीहरू, हामीले यस टपिक अन्तर्गत सार्कको परिचय र यस अन्तर्गत विभिन्न सदस्य राष्ट्रहरूको परिचय, सार्कको बडापत्र, उद्देश्य, अङ्गहरू र सिद्धान्तहरू र त्यस सँगसँगै सार्कको 17औं र 18औं सार्क सम्मेलन घोषणापत्रको जानकारीको बारेमा विभिन्न जानकारीहरू उपलब्ध गर्यौं। र यस टपिक अन्तर्गत आज हामीले के के कुराहरूमा छलफल गर्यौं र के बुझ्यौं भन्ने बारेमा जान्नका लागि मैले तपाईहरूको सामु केही प्रश्नहरू ल्याएको छु र प्रश्न रहेका छन्। प्रश्न नम्बर 1, सार्क कहिले स्थापना भएको हो र यसको पूरा नाम अङ्ग्रेजीमा र देवनागरीमा लेख। प्रश्न नम्बर 2, सार्कको मुख्य उद्देश्य र सिद्धान्त के के हुन्? र प्रश्न नम्बर 3, अहिलेसम्म कतिवटा सार्क सम्मेलन भइसकेका छन्? 18औं सार्क सम्मेलनका मुख्य बुँदाहरू के के हुन्? लेख। हस् त भाइ बहिनीहरू, आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। तपाईहरूलाई आजको टपिक रिलेटेड केही जिज्ञासा, प्रश्न वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।